हाम्रो सिद्धिरत्न शाक्यज्यूलाई बधाई र धन्यवाद पनि दिन चाहन्छु। उहाँले धेरै वर्ष काम गर्नुभयो शिक्षामा, नयाँ नयाँ कुरा सिकाउनु भयो र बताउनु भयो। सानो कुरोले पनि धेरै कुरो बताउने रहेछ। जुम्ला त हाम्रो कार्यक्षेत्रै हो, र यो कुरो मलाई थाहा थिएन। र लगभग सुरु सुरुमा रातो झन्डा जुम्ला लाने हाम्रै साथीहरू हुनुहुन्छ। विदेशीहरू पनि त्यसबारे अचम्म मान्छन्, भक्तपुरको मान्छेहरू कसरी जुम्ला पुगेको होला रातो झन्डा लिएर भनेछन्। तर अरू पनि धेरै हाम्रा भक्तपुरका साथीहरूले शिक्षक हुनुभएको मलाई थाहा छ। र ठिकै छ, देशको जुनसुकै कुनामा पनि हामी गएर सेवा गरौँ जनताको। अहिले 40 भन्दा बढ्ता जिल्लामा हाम्रा भक्तपुरका शिक्षक साथीहरू जिल्ला जिल्लामा जानुभएको छ। र पहिले पहिले म विभिन्न जिल्लामा खास गरेर तामाङ साथीहरू बस्ने ठाउँमा जाँदा स्कुल त छ, उनीहरू स्कुल त मुला शिक्षा आरे भनेर भन्दै स्कुल छ के गर्ने, तर शिक्षक हुनुहुन्न भनेर उहाँहरू भन्नुहुन्थ्यो। अहिले हामी यहाँ करिब करिब यस स्कुलको 80% हाम्रा छात्र छात्राहरू तामाङ भाषीहरू हुनुहुन्छ साथीहरू, साथसाथै 65% छात्राहरू। यो चित्रले हाम्रो देशको भविष्य देखाउँछ हामीलाई। सुरु सुरुमा हाम्रा शाक्यजीहरू त्यहाँ जुम्लातिर जानुहुँदा या पहाडी क्षेत्रमा उत्तरी क्षेत्रमा जानुहुँदा महिलाहरूलाई नपढाउने भएको हुनाले पैसा दिएरै पठाउनु पर्ने, लुगा दिनुपर्ने थियो। र सबभन्दा त्यहाँका पुराना पढेलेखेका त्यस्ता छोरीहरू सबै विदेशमा, विदेशीहरूले पैसा किन खर्च गर्यो भनेर हामीले हेर्दा नर्स बनाउनलाई रहेछ तिनीहरूले। बेलायतमा मात्रै वर्षको 60,000 नर्स चाहिने रहेछ। नत्र फिलिपाइन्स, श्रीलङ्का, केरला ती ठाउँहरू मात्र त्यहाँ जान्थे। जब जब त्यहाँका मानिसहरू अमेरिकामा जान थाले त्यसपछि तिनीहरूले नेपाल र अरू देशहरूमा खोजे। र हाम्रो नेपालमा सबभन्दा उत्तरी क्षेत्रको महिलाहरू धेरै स्टामिना भएको, बिरामी नहुने, एकदम बलियाहरू र फरासिलाहरू भएको हुनाले तिनीहरूले सबभन्दा पहिले तिनीहरूलाई शिक्षित गरेर नर्सहरू लगेका थिए। अहिले पनि त्यसको प्रवाह धेरै बढी छ। त्यसको दुई तिनवटा कारणहरू रहेछ। हाम्रो पाठ्य पुस्तकहरूमा अहिले संसार एउटै जस्तो भयो, एउटै गाउँ जस्तो भयो भनेर भन्दा रहेछन्, ग्लोबलाइजेसन भनेर विदेशबाट कल कारखाना ल्याउने आदि आदि अहिले कोर्स बुक बनाएको छ, त्यो गलत हो। बाटाघाटाले साथसाथै हवाई सेवाले र तार टेलिफोनले, यो मोबाइलहरूले निश्चय पनि संसारलाई सानो गाउँ जस्तो बनाएको हो, तुरन्तै जहाँको समाचार पनि पुग्ने। तर जहाँसम्म विदेशी पुँजी ल्याउने कुरा छ त्यो फरक कुरा हो। विदेशी पुँजी ल्याएपछि यहाँबाट नाफा लैजान्छ, धेरै शोषण हुन्छ। त्यो कुरो हाम्रो कोर्स बुक लेख्ने हाम्रा शिक्षक साथीहरूलाई थाहा छैन। र अहिले उपनिवेशवाद भनेको ठ्याक्कै विदेशी आएर शासन गर्ने, जस्तो कि हिन्दुस्तानमा 200 वर्षसम्म अङ्ग्रेज र अरू युरोपेलीहरूले त्यहाँ शासन गर्यो। त्यहाँको राजा महाराजा सबै हराइदिएपछि उनीहरूले शासन गरेका थिए, उनीहरूले जे भन्छ त्यही हुन्थ्यो। अहिले गान्धीजीहरूको आन्दोलनपछि 1947 100 वर्षभन्दा बढ्ता भयो, तिनीहरू गए। तर अहिले त्यो विचार त्यही छ, पुरानै विचार भारतीय शासकवर्गमा त्यो छ। शासन चाहिँ भारतीयहरूले गर्ने, तर कसो गर्ने के गर्ने सबै कुरो अङ्ग्रेजहरूले जे जे भनेको छ त्यही त्यही उनीहरूले कुरा गर्दैछन्। त्यसलाई नवउपनिवेशवाद भन्छ, अर्ध उपनिवेशवाद पनि भन्छ। कोलोनियलिजम भनेको सिधै अरू आएर शासन गर्ने भयो। र सेमी कोलोनियलिजम अथवा न्यू कोलोनियलिजम भनेको नयाँ उनीहरू नआउने, तर उनीहरूको विचारले, उनीहरूको धनले शोषण गर्ने र शासन चलाउनेलाई अब हाम्रो देश त्यस्तो भइरहेछ अहिले। यो कुरोलाई नबुझेर त्यो कोर्स बुक लेख्ने शिक्षक साथीहरूलाई यो कुरो थाहा भएन। हाम्रो देशमा अझ पनि तिमीहरू आएर हामीलाई शासन गर भनेको हो, त्यो विदेशी पुँजी ल्याउने भनेको। हाम्रा अहिले एक दुई वर्ष अगाडिका हाम्रा अर्थमन्त्री विदेशी पुँजी ल्याउने मात्रै कुरा गर्छन्, उनीहरूले अरू कुरो बुझेकै छैन। किनभने उनीहरू विदेशमा गएर पढेर आएको हुनाले उनीहरूको कोर्स बुकमा विदेशमा हामीले कल कारखाना खोल्ने अनि विकास गर्ने भन्छ। त्यो ठिक उल्टो, विदेशमा जाने त्यहाँको सरकारहरूको यो कमर समात्ने भने जस्तै त्यो हो। त्यसकारण तिनीहरूले अरू नपढेको हुनाले अहिले सरकारमा ल्याउने मान्छेहरू को को छन् भनेर हामीले हेर्दा कुन कुन विश्वविद्यालयमा कुन कुन देशबाट यिनीहरूले अध्ययन गरेका छन् भनेपछि थाहा हुन्छ त्यो कुरा।
मानव समाजको विकास सँगसँगै शिक्षाले पनि आदिमकालदेखि आजसम्म आरोह अवरोह पार गर्दै महान यात्रा गरिरहेको छ र शिक्षा प्रणालीले समाजको उन्नति, सुख र शान्तिका लागि नैतिकता, अनुशासन, व्यवहार उपयोगी पक्षहरू समेटेर समाजलाई अग्रगति दिइरहेको छ हुन्छ र शिक्षा नै देश विकासको आधारशिला हो। सच्चा, इमान्दार तथा लगनशील नागरिक बनाउन व्यक्तिको मानसिक र एवं चारित्रिक विकास तथा सद्गुणका लागि ज्ञान दिने थलो विद्यालय हो। प्रजातन्त्रको आगमनसँगै समाजमा शिक्षाको ज्योति फैलाउने उद्देश्यका साथ स्थानीय समाजसेवी, शिक्षाप्रेमी, भद्र भलादमीहरूको अगुवाईमा विक्रम सम्वत 2016 साल चैत्र 16 गते आदर्श आजाद प्राइमरी स्कुलको नाउँमा भक्तपुर नगरपालिका वडा नम्बर 11 भेलुखेलमा यो विद्यालयको स्थापना भएको थियो। प्रारम्भमा नासद्यो स्थानको कुमारीपातीमा सञ्चालित यो विद्यालय पछि प्रदेश भीमसेन स्थान पाती सतलमा विद्यालय सञ्चालन गरिरहेको थियो र 2016 सालमा पुरिएको अवस्थामा रहेको दुईटा पोखरीमा सम्बन्धित निकायबाट स्वीकृति प्राप्त गरेर विद्यालयको आफ्नै भवन निर्माण गरी अध्यापन थालनी गरियो। विद्यालयप्रति स्थानीय जनताको उत्साह, चाहना र सहयोग तथा शिक्षाप्रेमी समाजसेवीहरूको निरन्तर प्रयास, विद्यार्थीहरूको बढ्दो चाप, शिक्षकहरूको उत्साह र मेहनतले शैक्षिक सत्र 2038-39मा निभावी शैक्षिक सत्र 2041-42मा मावि तहको कक्षा सञ्चालन गरी तथा विक्रम सम्वत 2062 सालमा कक्षा 11-12 को सम्बन्धन प्राप्त गरी कक्षा सञ्चालन गरिएको छ। आवश्यकता र चाहना असीमित हुन्छ। भक्तपुरलाई शैक्षिक गन्तव्यस्थल, ज्ञान विज्ञानको केन्द्र, सांस्कृतिक र पर्यटकीय नगर बनाउने भक्तपुरका जनताको चाहना र उद्देश्यलाई टेवा पुर्याउने लक्ष्य लिई शैक्षिक सत्र 2065-66मा त्रिविबाट 3 वर्षे बीएडको सम्बन्धन लिई आदर्श आजाद कलेजको स्थापना गरी कक्षा सञ्चालन भइरहेको छ र हाल 4 वर्षे बीएड र शैक्षिक सत्र 2071-72 देखि 4 वर्षे बीबीएस त्रिविबाट स्वीकृति प्राप्त गरी कक्षा सञ्चालन भइरहेको छ। यस विद्यालयमा 5वटा पक्की भवन र लाइब्रेरी भवन निर्माणाधीन अवस्थामा छ। त्यस्तै कलेजको नाममा भएको जग्गा दुई तले गरी एउटा हल र दोस्रो तलामा 5वटा कक्षा कोठा निर्माण गरिएको छ। विद्यालयको आफ्नै नाउँमा मोयानी रहेको गुथीको जग्गा करिब 8 रोपनी रहेको छ र विद्यालयमा शैक्षिक वातावरण राम्रो गरी विद्यार्थीहरूको शैक्षिक स्तर वृद्धि गर्न विद्यार्थीहरूमा उत्साह प्रेरणा मिलोस् भनी एसईमा विशिष्ट श्रेणी प्लस ए ग्रेडमा सफल विद्यार्थीहरूलाई आदर्श आजाद स्वर्ण पदक दिँदै आएको छ। रु 1 लाखको लक्ष्मीनारायण मानन्धर स्मृति छात्रवृत्तिको ब्याजबाट एसईमा उच्च जीपीए प्राप्त गर्ने छात्र 1 छात्रा 1लाई नगद पुरस्कार, रु 1,50,000को विश्वराम कवन छात्रवृत्ति कोषको ब्याजबाट कक्षा 11-12 अध्ययनरत अनुशासित, मेहनती र सर्वोत्कृष्ट अङ्क हासिल गर्ने विद्यार्थीहरूलाई नगद पुरस्कार दिँदै आएका छौँ भन्ने यस वर्षदेखि रु 10 लाखको जयन्त कुमार छात्रवृत्ति कोषको ब्याजबाट नर्सरीदेखि कक्षा 12 सम्मका गरिब अनुशासित जेन्डार विद्यार्थीहरूलाई नगद पुरस्कार दिने व्यवस्था गरेको बेहोरा सहर्ष जानकारी गराउँदछु।
अनि मलाई सम्मानको लागि जुन व्यवस्था गर्नुभयो, व्यवस्थापकहरूप्रति पनि आभार व्यक्त गर्दछु। वास्तवमा यो सम्मानलाई हामीले अङ्ग्रेजी शब्दबाट भन्नुपर्दा हामी रिइन्फोर्समेन्ट भन्छौँ, पुनर्बल। जो व्यक्ति कार्यरत छन् उहाँहरूलाई यसरी सम्मान गर्दाखेरि उहाँहरूमा बढी से बढी हौसला प्राप्त भई उहाँको कार्यशैलीमा अझ प्रभावकारिता थप्ने हुन्छ। त्यसैले अझ कार्यरतहरूलाई नै गर्न पाउँदा यसको प्रतिफल अझ राम्रो हुन्छ। जे होस्, मैले सम्मान पाएँ, आयोजकप्रति सबैप्रति म आभार व्यक्त गर्दछु। तर आज मलाई बोल्ने मौका दिनुभयो, म चाहिँ आफ्नो अनुभव मात्र केही कुरा व्यक्त गर्न चाहन्छु, यहाँहरूसँग अनुमति चाहन्छु। सबभन्दा पहिले जुम्लातिर जाउँ। जुम्लामा करिब मैले 5.5 वर्ष जति काम गर्ने मौका पाएको थिएँ। सबभन्दा पहिले आश्चर्य लागेको, हुन त यो जुम्ला झनै झनै 47-48 सालतिरको भएर अहिले पनि जुम्लामा हाम्रा धेरै कार्यकर्ताहरू पुग्नु भएको छ, तर बाटो बनिसके। तर मेरो पालोमा बाटो थिएन, मात्र आरएनसीको एउटा ठोट्रो पेनले आवत जावत गर्नु पर्थ्यो। जुम्ला पुगेँ, सबभन्दा पहिले आश्चर्य के लाग्यो भन्दा अब संयोजक भएर गएपछि एकजना पिउन पाल्नै पर्ने रहेछ। अनि बिहानपल्ट मेरो पिउनले, सर म अब पानी लिएर आउँछु भन्यो। ठिक छ लिएर आउन भन्दाखेरि उसले एउटा बन्चरो र एउटा बोडा पो बोक्न थाले। बन्चरो र बोडा बोकेर पानी लिन जाने भन्छ। हामीले त यहाँ हेरिरहेको सबैलाई गाग्रा बाल्टी लिएर जान्थे, ऊ किन बन्चरो लिएर पानी लिन जान लागेको? हाम्रो क्याम्पसको नजिकै एउटा सानो खोला रहेछ, त्यहाँबाट बन्चरोले हाई हाई गरेर काठ चिरे जस्तो चिर्दो रहेछ। अनि ठुलो बरफको एउटा ढिक्का बोडामाथि राखेर आए। अनौठो लाग्यो, पानी पनि बन्चरोले बोक्नु पर्ने रहेछ। अनि त्यसैले तताएर पानी दिँदो रहेछ। अनि दोस्रो अनौठो के लाग्यो भन्दाखेरि तपाईँ हामी जुम्लामा यदि पौष माघतिर बस्ने हो भने साह्रै रमाइलो हुँदो रहेछ, किनभने -13-14 जति पुग्दो रहेछ। अनि घाम लाग्यो एकछिन घाममा बस्यो, नत्र होइन भने सल्लाहको आगोमा ताप्नु पर्ने, राति पनि दिउँसो पनि। त्यो सल्लाहले गर्दा जिउ सबै कालो हुने, अनुहार पनि कालो हुने। अनि यो झिसमिसे अँध्यारोमा निस्कँदा खालि अँध्यारो सर्या जस्तो मात्र मान्छे देखिने के। अनि बल्ल हाँस्दा दाँतले ए मान्छे आएछ भन्ने कुरा चिनिने। अनौठो लाग्यो जुम्ला। अब तपाईँहरूले जुम्लाको स्थितिबारे, जुम्लामा के भयो भन्दाखेरि हाम्रो पहिले जुम्ला चाहिँ विस्तार क्याम्पस थियो, क्याम्पस थिएन। अनि त्यहाँ विभिन्न प्रब्लम आउन थाले, बजेटहरू दिएन युनिभर्सिटीले, अनि युनिसेफले पनि बजेट दिएन, कार्यक्रम रोकिदिए, नाजुक स्थिति भयो। अनि कोही पनि जुम्लामा जान मानेन। नमानेपछि मलाई के लोभ लाग्यो भन्दाखेरि जुम्लामा गएपछि डबल तलब पाइँदो रहेछ त्यो मध्य पश्चिमाञ्चलतिर। म पैसाको लोभले जाने रहर गरेँ। मैले दिन र सहायक दिनलाई भनेको गएँ, म जुम्ला जान्छु, अब कोही नजाने भनेपछि भन्दाखेरि त्यस बेलामा हाम्रो एनबहादुर श्रेष्ठ साइकोलोजिस्ट दिन थियो, यसो अनुहार हेरेर छ जुम्ला भने पहिला हाकु बुँ पुले ढुल्ला छ म भन्नु थाल्छ।
यो घडीमा यस विद्यालयमा मैले 19 वर्ष शिक्षक भएर काम गरेका ती सुनौला समयहरू याद आउँछ। हाल यही विद्यालयको नामबाट स्थापित कलेजको व्यवस्थापन समितिमा आबद्ध भई 70को दशकदेखि निरन्तर कार्यरत छु। कलेज किशोरावस्थामा पुगिसकेको छ। विद्यालय त म जत्तिकै प्रौढ भइसकेको छ। यस मानेमा विद्यालयले अनेकौं आरोह अवरोह पार गर्दै आफ्नो परिपक्व उमेर पुरा गरेको छ। भक्तपुरको शैक्षिक विकासमा 65 वर्षदेखि क्रियाशील आदर्श आजाद आफैमा परिचित नाम पनि हो। हाल प्राथमिक तहदेखि कलेज स्तरसम्मको शिक्षा प्रदान गर्दै आएको यस विद्यालयले निश्चय पनि विद्यार्थी र अभिभावकहरूको मन जित्न सफल भएको छ। भक्तपुरबाट थालनी गरेको एक घर एक स्नातकको अभियानलाई पुरा गर्ने, नयाँ पुस्तालाई उच्च शिक्षाको अवसर प्रदान गर्ने र समाजलाई नै बुद्धिजीवीकरण गर्ने काममा यस कलेजले पनि एउटा इँटा थपेको छ। लामो शैक्षिक यात्रा पुरा गरेको यस विद्यालयको शैक्षिक उन्नयनमा समर्पित सञ्चालक समिति सदस्यहरू, पदाधिकारीहरू, अध्यापकहरू, कर्मचारी, अभिभावक र विद्यार्थीहरू सबैको समर्पणको म कदर गर्न चाहन्छु। यस विद्यालयले शैक्षिक क्षेत्रमा पुर्याउँदै आएको योगदान स्मरणीय त छँदैछ। आगामी दिनहरूमा अझ उपलब्धिमूलक, व्यावहारिक, समसामयिक एवं गुणस्तरीय शिक्षा प्रदान गरी युग सुहाउँदो दक्ष जनशक्ति निर्माणमा सशक्त र प्रभावकारी भूमिका निर्वाह गर्ने सफलता मिलोस् भन्ने शुभकामना व्यक्त गर्दछु। धन्यवाद।
Language is a very easy way for different nationals to come together and understand each other. For example, here when you are talking in Nepali, I have difficulties doing understanding. But if I can speak more Nepali Bhasa, I think I'll be able to understand deeply and more. So this language barrier will stop people from understanding each other furtherly. So language can help us in a way to understand each other more. Secondly, I think it's necessary for us to learn the language to do the exchanging ideas. For example, China and Nepal, we have a lot in common. For example, our Chinese culture is shaped by three major isms. The first one is Taoism, the second one is Confucianism, and the last one, the third one is the Buddhism. So when Buddhism thousands of years ago, introduced to China, and Chinese people for the long time history, we have developed the Buddhism culture, Buddhism belief. So if we learn language well, so you can go to check the Chinese Buddhism, what is the differences and what is the development.
यस परीक्षा समिति अन्तर्गत हाल भक्तपुर जिल्लाका विभिन्न 17वटा विद्यालयहरू सम्मिलित छन्। यस परीक्षा समितिले शिक्षक विद्यार्थीहरूको प्रगतिको खातिर विभिन्न क्रियाकलापहरू हामीले प्रत्येक वर्ष गर्दै आइरहेका छौँ। विशेष गरिकन परीक्षा समिति भन्ना साथ परीक्षासँग सम्बन्धित सम्पूर्ण कार्यहरू गर्दै आइरहेका छौँ भने परीक्षाको साथसाथै विद्यार्थी केन्द्रित विभिन्न कार्यक्रमहरू, विद्यार्थीहरूलाई हामीले अतिरिक्त क्रियाकलापहरू, सह अतिरिक्तदेखि लिएर शैक्षिक अतिरिक्त क्रियाकलापहरू हामीले गराउँदै आइरहेका छौँ। प्रत्येक महिना महिनामा विद्यार्थीहरूलाई सम्मान गर्ने कार्यक्रमहरू हामीले प्रत्येक वर्ष गर्दै आइरहेका छौँ भने शिक्षकहरूलाई हामीले आफ्नो शैक्षिक क्रियाकलापमा उत्कृष्टता प्रदान गर्न शिक्षक डायरीको व्यवस्था, डायरी उत्कृष्ट गर्नको लागि अनुगमन, तालिमहरू, कार्यशालाहरू, शिक्षक सम्मानहरू हामीले गर्दै आइरहेका छौँ। र यस कार्यमा यस आदर्श आजाद मावि सक्रिय रूपमा सहभागी रहेको र उत्कृष्ट कार्य गर्दै आइरहेको देखिन्छ र यसमा आदर्श आजाद माविको ठुलो सहयोग रहेको छ। आजको यस कार्यक्रममा यसरी उभिँदाखेरि म यस विद्यालयको पूर्व विद्यार्थीको नाताले म यस विद्यालयबाट दोस्रो ब्याचको एसएलसी उत्तीर्ण विद्यार्थी पनि हुँ। त्यो बेलाको मैले स्मरण गर्न पनि चाहेँ र त्यसको लागि पनि म सम्पूर्ण अग्रज शिक्षक साथीहरूमा म हार्दिक नमन गर्न चाहन्छु। संयुक्त परीक्षा समितिले यसरी एक आपसमा सहकार्यका साथ अगाडि बढ्दै जाने हाम्रो नीति अनुसार नै विभिन्न विद्यालयलाई विभिन्न जिम्मेवारीहरू दिएर हामी कुनै एउटा विद्यालय मात्र अगाडि नबढौँ र शैक्षिक गुणस्तरीयतामा एकरूपता रहौँ र जुन भक्तपुरलाई हामीले शैक्षिक गन्तव्यको रूपमा अगाडि बढाउनको लागि सामुदायिक विद्यालयको योगदान अझ उत्कृष्टता रहोस् भनेर हामी काम यो संयुक्त परीक्षा समिति अगाडि बढिरहेको जानकारी गराउन चाहन्छु। र एउटा शिक्षकको नाताले म यो 5-7 महिना अगाडिको एउटा घटना मात्र मैले यहाँ स्मरण गर्न चाहेँ।
आज यस कार्यक्रममा धेरै अभिभावक आमाहरू उपस्थित भएको देखेँ, खुसी लाग्यो। सबै अभिभावकज्यूहरूलाई थाहा हुनुपर्छ, यो विद्यालय हाम्रा नानी बाबुहरूको दोस्रो विद्यालय हो भने हरेक केटाकेटीहरूको पहिलो विद्यालय तपाईँको घर अनि तपाईँ पहिलो शिक्षिका हुनुहुन्छ। त्यसकारण यो विद्यालयबाट हाम्रा नानी बाबुहरू सुशिक्षित सुसंस्कृत हुनुभन्दा पहिले, यो स्कुलमा आउनुभन्दा अगाडि तपाईँको काखमा रहेका नानी बाबुलाई सुसभ्य बनाउने कामको पहिलो थालनी तपाईँ आमाहरूबाट हुने हुँदा आमालाई पहिलो शिक्षिका मानिन्छ, घरलाई पहिलो विद्यालय मानिन्छ। त्यसकारण पहिलो विद्यालयका पहिलो शिक्षिका तपाईँ सम्पूर्ण अभिभावकज्यूहरूलाई मेरो विनम्र अनुरोध छ, हिजोका दिनमा हामी शिक्षकहरूलाई आमा बुवाहरू आएर छोराछोरी सुम्पँदै के भन्नुहुन्थ्यो भने, यो छोरो साह्रै हरामी छ, यसलाई बेसरी कुटेर तल लाउनु सर, बेसरी कुट्नु सर भनेर भन्नुहुन्थ्यो। तर जमाना अब त्यसरी कुटेर पिटेर पढाउने बेला होइन। अहिले दण्डरहित शिक्षा मात्र होइन, भयरहित शिक्षा। बच्चालाई तर्साउनु पनि हुँदैन, धम्क्याउनु हुँदैन भन्ने जमाना छ। त्यसकारण मेरो आग्रह छ, यदि तपाईँ अभिभावकज्यूहरू आफ्ना छोराछोरीहरूको पढाइ राम्रो चाहनुहुन्छ भने सबभन्दा पहिले तपाईँ सभ्य बन्नुपर्छ। तपाईँको सभ्यता बिना तपाईँका नानी बाबुहरूको शिक्षा उन्नत हुँदैन। त्यसकारण आमा बुवाहरू बालबच्चाको अगाडि दुःखका कुराहरू, झैँ झगडाका विवादहरू नगरिदिन बच्चालाई घरमा एउटा अनुकूल शैक्षिक वातावरण बनाइदिनको लागि पनि म एउटा शिक्षकको नाताले हार्दिक अनुरोध गर्दछु। दुःख सुख होला, झैँ झगडा वाद विवाद होला ज्वाइँपोइको बिचमा भने बालबच्चाहरू नभएको बखतमा तपाईँ ज्वाइँपोइको बिचमा विवाद गर्नुहोस्, झगडा गर्नुहोस् राम्रोको निमित्त। तर बच्चाकै अगाडि आमा बाबुहरूले झगडा गर्न थाल्नुभयो भने तपाईँले छोराछोरीलाई जतिसुकै राम्रो पढाउँछु, खर्च गर्छु भने तापनि तपाईँको खर्च, तपाईँको लगानी सार्थक नहुन सक्छ।
त्यसकारण मेरो पहिलो आग्रह सम्पूर्ण अभिभावकज्यूहरूलाई, शिक्षाको सम्पूर्ण जिम्मेवारी स्कुल मात्रै हो भन्ने नठान्नुहोला। शिक्षाको एउटा महत्त्वपूर्ण जिम्मेवारी तपाईँ अभिभावकज्यूहरू पनि हुनुहुन्छ। अभिभावकज्यूहरूले आफ्नो भूमिका निर्वाह गरिदिनु भयो भने, शैक्षिक अनुकूल वातावरण घर परिवारमा बनाइदिनु भयो भने तब छोराछोरीको शिक्षा राम्रो हुने हो।
र यहाँहरूलाई थाहा छ, भक्तपुर नगरपालिकाले पनि शिक्षामा जसरी प्राथमिकता दिएका छन्, दिइरहेका छौँ हामीले, त्यो भनेको नै यस आदर्श आजाद माध्यमिक विद्यालय जुन धेरै 65 वर्ष अगाडि नै सञ्चालन भएको थियो र शिक्षाबाट कसरी समाजमा परिवर्तन ल्याउने त्यो कुराहरू सिकेको कारणले गर्दाखेरि भक्तपुर नगरपालिकाले भक्तपुर नगरलाई शैक्षिक गन्तव्य स्थलको रूपमा परिवर्तन गर्नको लागि हाम्रा अग्रज यहाँ आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यू लगायत सम्पूर्ण नेपाल मजदुर किसान पार्टीका अग्रजज्यूहरूले जुन काम गर्नुभएको थियो र आज लामो समयपछि भक्तपुर नगर एउटा शैक्षिक गन्तव्य बन्न सफल भएको छ र एउटा नयाँ परिवर्तन समाजमा ल्याउने एउटा काम भक्तपुर नगरपालिकाले गरेको छ। यसमा फेरि पनि यसमा आज हामीले यसलाई अझ उत्साहका साथ नयाँ 21औं शताब्दीको लागि आवश्यक नागरिकहरू तयार गर्ने, जसले आफ्नो देशमा शिक्षा हासिल गरेर आफ्नो इच्छा अनुसारको शिक्षा हासिल गर्ने वातावरण हामीले तयार गरेर र आफ्नै देशको आफ्नो माटोको सेवा गर्ने एउटा वातावरणको लागि हामी सबैजना मिलेर यसरी नै अगाडि बढ्न सकेको खण्डमा अवश्य पनि नयाँ पुस्ता नेपालमै बसेर काम गर्नेछ, नेपालमै बसेर पढ्नेछ र नेपालकै सेवा गर्नेछ, हामीहरू सबैजनाको सेवा हुनेछ भन्ने हामीले विश्वासका साथ अगाडि बढ्नुपर्छ भन्ने लाग्दछ। भक्तपुर नगरपालिकाले भक्तपुरलाई एउटा ज्ञान विज्ञानको केन्द्र सहित शिक्षा मात्रै होइन, ज्ञान सहितको शिक्षा दिनुपर्छ भन्ने त्यो मान्यताका साथ अगाडि बढिरहेका छौँ। त्यसैले 2056 सालमा खोपो कलेज सञ्चालन गरेर अहिलेसम्म आउँदाखेरि हामीले 7वटा शैक्षिक संस्थाहरू सञ्चालन गरेर 2वटा इन्जिनियरिङ कलेजहरू सञ्चालन गरिसकेका छौँ र भक्तपुर नगरपालिकाद्वारा सञ्चालित यी कलेजहरूमा उच्च शिक्षा हासिल गर्नको लागि देशभरिको विद्यार्थीहरू 7000 भन्दा बढी विद्यार्थीहरूले अध्ययन गरिराख्नु भएको छ। यसमा हामीले भक्तपुर नगरका हाम्रा नगरवासीहरूको मात्रै नभएर देशभरिका युवा पुस्ताहरूको सेवा गर्ने अवसर पाएका छौँ। यसमा हामीले अझै पनि यहीँ बसेर काम गर्ने वातावरण पनि बनाउनको लागि हामीले उद्यमशीलताको लागि पनि ऋणहरू दिने, हामीले उद्यमशीलताका लागि उहाँहरूले युवाहरूलाई प्रोत्साहन गर्नको लागि केही आर्थिक सहयोगहरू पनि गर्दै आइरहेको म यहाँहरूमा जानकारी दिलाउन चाहन्छु।
आज हामी समाजमा पछाडि पारिएका भक्तपुरका जनताहरूलाई शिक्षा दिई समाजलाई परिवर्तन गर्ने उद्देश्यले विक्रम सम्वत 2016 सालमा स्थापना गरिएको आदर्श आजाद माध्यमिक विद्यालयको 65औं र शैक्षिक सत्र 2065-66 सालमा स्थापना गरिएको आदर्श आजाद कलेजको 16औं वार्षिकोत्सव मनाउनेछौँ। यस अवसरमा शिक्षक कर्मचारीहरूलाई सम्मान एवं विद्यार्थीहरूलाई पुरस्कार तथा छात्रवृत्ति वितरण गर्दैछौँ। विद्यालय एवं कलेजको छोटो परिचय, विविध तथ्याङ्क लगायत केही लेख रचना समेटिएको आदर्श आजाद स्मारिका 2081 पनि विमोचन गर्दैछौँ। साथै विद्यार्थीहरूको सांस्कृतिक कार्यक्रमहरू प्रस्तुत गर्दैछौँ। नेपालको अति सुन्दर र सफा एवं ऐतिहासिक तथा सांस्कृतिक नगर भक्तपुरको वडा नम्बर 5 परदेश भीमसेन स्थान स्थित यस आदर्श आजाद मावि तथा कलेजमा नेपालका वरिष्ठ वामपन्थी राजनीतिज्ञ श्रद्धेय श्री नारायणमान बिजुक्छेज्यूको प्रमुख आतिथ्यतामा भइरहेको यस कार्यक्रममा यहाँहरूलाई स्वागत गर्न पाउँदा हामी हर्षित भएका छौँ। उपस्थित सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई हार्दिक स्वागत गर्दछु। सम्मानित हुनुहुने शिक्षक कर्मचारीहरूलाई आगामी दिनहरूमा पनि सदा झैँ आफूमा भएको ज्ञान, सिप, अनुभव, विशेषज्ञतालाई देश र जनताको हितमा निरन्तर उपयोग गर्न सकुन् भनी शुभकामना व्यक्त गर्दछु। विद्यार्थी भाइ बहिनीहरूलाई लगनशील मेहनती भई अध्ययन गर्दै असल नागरिक बनी समाजको सेवक बन्न सकोस् भनी शुभकामना व्यक्त गर्दछु। यहाँहरू सबैबाट यस विद्यालय र कलेजको उन्नति र प्रगतिमा सदा साथ र सहयोग भइरहने अपेक्षा गर्दछु।
यस विद्यालयको गरिमामय 65औं वार्षिक उत्सवको अवसरमा सर्वप्रथम त म हार्दिक शुभकामना व्यक्त गर्दछु। यस पवित्र ज्ञानरूपी मन्दिरबाट हजारौं विद्यार्थीहरूले दीक्षित भई आज समाजको जिम्मेवार सदस्यको रूपमा विभिन्न क्षेत्रहरूमा अग्रणी भूमिका निर्वाह गरिरहेका होलान्। कतिपय यसै विद्यालयबाट क ख ग एबिसिडी पढ्दै आज समाज परिवर्तनको लागि आफ्नो दायित्व वहन गरिरहेका होलान्। तर यस विद्यालयले आफ्नो 65औं वसन्त पार गरिराख्दा समेत अनवरत रूपमा नथाकिकन देशको लागि आवश्यक शिक्षित तथा सचेत नागरिक तयार गर्न कटिबद्ध भएर शैक्षिक आकाशपुञ्जमा एउटा चम्किलो नक्षत्रको रूपमा अगाडि बढिरहेको छ। आशा छ तपाईँ हामी सबैको प्रयासले यो विद्यालयलाई अझै राम्रो, व्यवस्थित अनि गुणस्तरीय शिक्षा दिने नमुना विद्यालयको रूपमा अगाडि बढाइनेछ। गरिब मजदुर तथा किसानका छोराछोरीहरू पनि शिक्षाको पारिलो घामबाट वञ्चित नहुन् भनी हाम्रा अग्रजहरूले यस विद्यालय स्थापना गरेका थिए। यसै विद्यालयको एक पूर्व विद्यार्थी भई आज यसै मञ्चमा शिक्षकको रूपमा उभिन पाउँदा म गौरवान्वित महसुस गरिरहेको छु भने ती अग्रजहरू जसको कारण आज म लगायत म जस्ता हजारौंले अज्ञानताको अन्धकारबाट ज्ञानरूपी उज्यालो संसारमा पाइला चाल्न पाइरहेका छन्, ती अग्रजहरूप्रति हार्दिक नमन तथा कृतज्ञ व्यक्त गर्दछु। आजको यो समारोहमा 90 जना विद्यार्थीहरूलाई छात्रवृत्ति प्रदान गरिएको छ भने शैक्षिक सत्र 2079-80 मा उत्कृष्ट भएका 72 जना विद्यार्थीहरूलाई पुरस्कृत गरेका छौँ। अतिरिक्त क्रियाकलापहरूमा विजयी भएका 181 जना विद्यार्थीहरूलाई मेडल तथा प्रमाणपत्र वितरण गरेका छौँ। यसरी हामीले जम्मा 343 जना विद्यार्थीहरूलाई पुरस्कृत गरिसकेका छौँ भने कलेज र विद्यालयमा अनवरत सेवा गर्ने 48 जना शिक्षकहरूलाई आज कदरपत्र र धन्यवाद पत्रका साथ सम्मान गर्न पाउँदा हामी हर्षित छौँ।
भत्ता, छात्रवृत्ति, पाठ्यपुस्तक वितरण जस्ता विषयमा मात्र सीमित गर्नु भएन। संविधान प्रदत्त अधिकारको उचित रूपमा अभ्यास गर्नुपर्छ। प्रत्येक स्थानीय तहमा विषयगत सुपरिवेक्षकको व्यवस्था गर्नुपर्छ। विद्यालयका प्रधानाध्यापक, विद्यालयका व्यवस्थापन समिति र शिक्षक अभिभावक सङ्घलाई समेत अनुगमनको पाटोमा जोड दिनुपर्छ। विद्यालय सुपरिवेक्षणलाई नतिजामूलक बनाउन सहभागितामूलक अनुगमन आवश्यक पर्छ। यो कुरामा म र नगरपालिका पनि सहमत छु र यो कुरामा हामीले घचघच्याउनु पर्ने आवश्यकता छ। यति नै भन्दै यो आजको जुन जसरी हामीले यो वार्षिक उत्सव गर्नको लागि हामी करिब करिब 1-1.5 महिनादेखि लागि पऱ्यो होला, धेरै सर म्यामहरूको इफोर्ट पऱ्यो होला, त्यसरी नै स्कुललाई अझ अर्को उचाइमा पुर्याउनको लागि हामी सबैको सामूहिक प्रयास जारी नै राखौँ होला भन्ने आशा गर्दै यो पहिलो कार्यक्रम, यो पहिलो चरणको कार्यक्रम यहीँ टुङ्गो लागेको म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।